दर्शकहरू, आज हामीले दशैंलाई कुन रूपमा मनाउदा उपयुक्त हुन्छ भनेर सरोकार आवाजमा सोधेका छौँ।
यो विजय दशमी, आउँदै गरेको विजय दशमी लगायत यो तिहार, चाडपर्व, लोसारहरूलाई समग्र रूपमा जनताहरूले चाहिँ हाम्रो सम्पूर्ण महानुभावहरूले सुख शान्ति समृद्धि सहित उत्साहजनक मनाउनु पर्छ भन्ने हाम्रो संस्कृति धर्मअनुसार हामी सबैले मनाउनु पर्छ। तर हामीले विकृति र विसङ्गतिका कारणले होइन कि हामीले आफ्नो घाँटी हेरेर हाल निल्नुपर्छ भने जस्तै गरेर खुसीका साथ सामान्य तरिकाले सम्पूर्णले खर्चिलोपना नभइकन कमसेकम सम्पूर्ण गार्जेनहरूसहित भेला भई सम्पूर्णले आफ्नो क्षमतावान हेरेर सम्पूर्णले के अरे आर्थिकको व्यवस्थापन आर्थिक सहित जोडेर आफूले सुखमय जिन्दगी के अरे यो चाडपर्वलाई अगाडि बढाउनु होला भन्ने मेरो धेरै आशावादी छ। सबैलाई दसैँको उत्तिकै हुन्छ, सानो ठुलो भेदभाव नगरिकन सबैलाई भावपूर्वक र दुखीहरूलाई पनि सहयोग सहित समेटेर यो विजय दशमी मनाउनु होला र दसैँ, तिहार, छठ पर्व, लोसार सम्पूर्ण चाडबाडलाई खुसीका साथ मनाएर भव्य सभ्यका साथ मनाउनु, तर आर्थिकलाई जोडेर र सम्पूर्णलाई खुसी बनाएर आफूभन्दा तल्लो स्तरकोलाई पनि कुनै सहयोग मार्फत पनि उनीहरूलाई चाहिँ खुसीको साथ लैजानु होला भन्ने मेरो शुभकामना मैले यहीँ व्यक्त गर्दछु।
वास्तवमा मान्छेहरूले अहिले हाम्रो जुन एउटा रीतिरिवाज हो, हाम्रो संस्कृति हो, त्यसलाई थोरै त्यो संस्कृतिको हिसाबले भन्दा पनि मान्छेले अलि त्यसलाई बढाइ चढाइ गरेर मान्छेले अलि अभद्र हिसाबले पनि दसैँलाई चाहिँ मनाउने गरेका छन्। त्यसमा मेरो थोरै कमेन्ट छ, के हो भने हामीले हाम्रो संस्कृतिलाई तपाईँको जगेर्ना गर्ने नाममा हामी कतै तपाईँको चाहिँ अलि बढी त गरेका छैनौँ कि त्यसले यो देशमा भएका आम नेपालीहरूले त्यो हिसाबले दसैँलाई मनाउन सक्छन् भन्ने प्रश्न चिन्ह खडा छ। त्यसैले मैले नेपालभित्र रहेका र विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने दसैँ मनाऊ, हाम्रो संस्कृतिलाई जोगाउँ, तर हामीले त्यसलाई चिप एकदम सस्तो सुलभ हिसाबले सबैको ठाउँमा चाहिँ तपाईँको चाहिँ नि सबैले मान्ने हुने हिसाबले चाहिँ दसैँ मनाऊ भन्ने यो चाहिँ मेरो चाहिँ सबैलाई चाहिँ मेरो अनुरोध हो। अब यो हिसाबले गइयो भने सायद हाम्रो संस्कृतिलाई पनि जगेर्ना हुने र तपाईँको आम नेपालीले तपाईँको चाहिँ यसलाई दसैँको रूपमा पनि मनाएर जान सक्ने हैसियत रहला। तर कुरा के भयो भने तपाईँको चाहिँ ठुला बडाहरूले जुन हिसाबले अगाडि के अरे यसलाई मनाउने चाहिँ त प्रयत्न गरिरहन्, त्यसैमा हामी पनि सकि नसकी तपाईँको घिस्रिँदै हिँड्दाखेरि कतै हाम्रो तपाईँको चाहिँ यो संस्कृति नै भोलि गएर तपाईँको चाहिँ लोप भएर जाने हो कि भन्ने चाहिँ एउटा डर छ।
दसैँ सधैँ जसो हाम्रो पहिलेदेखि नै अलि सादा तरिकाले, सिम्पल तरिकाले नै मनाउने गर्छौँ। अरू समयभन्दा दसैँ त्यो पर्व हो, केही रमाइलो त हुने नै भयो, सामान्य एउटा पर्व भइसकेपछि। तैपनि त्यस्तो किसिमको भड्किलो त्यसको अनुष्ठानहरूमा पनि जस्तो दसैँमा बलि दिने ओर्ने यताउति त्यो पनि चलन हुन्छ। हाम्रोमा चाहिँ पहिलेदेखि नै त्यो पाठा काट्ने ओर्ने त्यो किसिमको त्यो धार्मिक हिसाबले अथवा पर्वको हिसाबले त्यो गर्ने चलन हाम्रो पहिलेदेखि नै थिएन। अनि सामान्य खानपिन, त्यसपछि गएर आफन्तहरू भेटघाट अनि मान्यजनहरूबाट टीका ग्रहण गर्ने, आशीर्वाद सद्भाव ग्रहण गर्ने, त्यसपछि आफन्तहरू भेटघाट गर्ने, आफूभन्दा जुनियरहरू उनीहरूलाई टिको लगाइदिने, सद्भाव व्यक्त गर्ने र यसरी एक किसिमले भनौँ न पुनर्मिलन जस्तो गेट टुगेदरको एउटा परम्परादेखि चलिआएको त्यो गेट टुगेदरको रूपमा हामीले दसैँ मनाउने गरेका छौँ। उमङ्ग हर्षको साथमा र आत्मीयताको साथमा, तर बाहिरको हिसाबले सादा तरिकाले साह्रै भड्किलो अथवा अस्वस्थकर हिसाबले त्यसलाई लैजाने खालको त्यो हामीहरूले परिवारमै पनि पहिलेदेखि धेरै वर्ष पहिलेदेखि नै त्यो हामीले गरेनौँ र त्यसमाथि त्यो सामान्य तरिकाले बिताउँछौँ।
2076 सालको यो बडा दशैंमा हामीले स्वास्थ्यको दृष्टिकोणले विचार गर्दा चिल्लो कम, त्यसपछि आफ्नै घरमा भएका कुराहरूलाई खुसियालीसँग घर परिवार इष्टमित्र दाजुभाइहरूसँग भेटघाट जम गरेर खुसियाली मनाएर पनि दशैं मनाउन सकिन्छ। दशैंमा खर्च भड्किलो मर्नुपर्छ भन्ने मात्रै छैन, आफ्नो घरमा भएका स्रोत साधनहरूलाई प्रयोग गरेर चिल्लो कम खाएर स्वास्थ्यलाई चिल्लो, कम खाएर मितव्ययी भएर पनि हामी दशैं मनाउन सक्छौँ। मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खर्च कम गरेर चिल्लो पिरो कम प्रयोग गरेर आफ्नो घरमा जे छ त्यही कुरालाई प्रयोग गरेर आफ्ना दाजुभाइ इष्टमित्र बाबुआमा सबैसँग टिका थापेर दशैं मनाउन सकिन्छ।
दशैं अहिले धेरै जसो चाहिँ भड्किलो हुन गइराखेको छ। त्यसलाई चाहिँ एउटा चाहिँ सामान्य किसिमले घर खर्चमा चाहिँ चलाउने, आफ्नो चाहिँ औकात अनुसारको आफ्नो गच्छेले चाहिँ चलाउनु पर्छ र दसैँमा चिल्लो चाप्रो बढी खाने र त्यसले चाहिँ स्वास्थ्यलाई पनि असर गर्ने हुँदा मैले आफ्नो घरमा पनि चिल्लो चाप्रो कम र मासु माछाको हामी सधैँ खाइराख्ने हुँदा चाडलाई लक्षित गरेर बढी माछा मासुको प्रयोग चाहिँ नगर्ने, आफूले पनि गर्दैन र अरूलाई पनि त्यो नगर्न आग्रह गर्दछु। र दसैँको नाममा चाहिँ धेरै किसिमका भड्कौला किसिमका चाहिँ गरगहनाहरू लगाउने र चाहिँ टाढा टाढा जाने, गाडीमा सवारी गर्ने, त्यो गर्ने र एउटा चाहिँ पारिवारिक तरिकाले घरमा बसेर परिवारसँग आफन्तजनहरूसँग एउटा चाहिँ भेट टुगेदर भेटघाटको रूपमा लिने र त्यसलाई खर्च न्यूनतम खर्चमा सधैँ जसरी घर खर्चमा काम गरिन्छ खाइन्छ त्यही किसिमले मनाउँदाखेरि स्वास्थ्यलाई पनि राम्रो हुने र अरूलाई पनि त्यो सबैलाई पनि राम्रो हुने र त्यसले स्वास्थ्यमा असर नगर्ने हुँदा स्वास्थ्यवर्धक खानाहरू खाने, धुम्रपान मद्यपान त्यो चाहिँ नि यो दसैँ चाडबाडमा भने बढी गर्ने चलन छ, त्यसलाई पनि त्याग्ने र यो दसैँको शुभकामनामा यदि त्यस्तो किसिमको छ भने पनि त्यसलाई आधैबाट त्यागेर जानमा राम्रो हुन्छ।
दशैं र तिहार को सम्पूर्णमा शुभकामना र यस्ता खालका चाडहरूमा भड्किलो किसिमले र आफ्नो गच्छेभन्दा बाहिर गएर मनाउनु हुँदैन भन्ने मेरो मान्यता। रवापिलो भड्किलो र आफ्नो गच्छेभन्दा बाहिरको क्रियाकलाप नभइदियोस्।
सरोकार आवाजमा हामी यस्तै आवाजहरूलाई प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।